ओ ओ ओ ल उफ्रियो है, उफ्रियो। ल यहाँ के हो यो? आमामामा के हो यो? यता यता यता, यो भाँडै फर्कियो।
यो मिक्सचर उता मङ्की जम्पर भन्छ। यो तपाईँको यो चाहिँ यसको दाम चाहिँ 1,85,000 यो।
यसको है
हजुर, त्यो पर मङ्की जम्परको चाहिँ तपाईँको 85 गरेर टोटल 2,70,000को चाहिँ यो सामान यो मैले नै लिएको इटहरीबाट।
सामान आयो। हजुर,
तर एक्लै चाहिँ नहुने छ, दुईजनै चाहिने छ यसलाई होइन। अब 80 केजीको उसलाई कन्ट्रोल गर्न एउटा अगाडि एउटा पछाडि गरेर चाहिँ गर्नुपर्ने, उफ्रेको उफ्रेको गर्छ।
ओहो, उफ्रे उफ्रे गर्छ होइन?
निकै अब एनर्जी चाहिँ निकै नै लाग्छ भनौँ न। समस्या चाहिँ बाटोको एकदमै समस्या छ। अस्ति मैले भने होइन, गाडीमा त्यो बुलेरोमा ल्याउँदा पनि यसरी कोल्टे टायर एकपट्टिको उठिराखेको हुन्छ, जोखिमपूर्ण यात्रा भइरहेछ श्रमदाताहरूलाई पनि होइन।
हो हो हो,
र गहिरो चाहिँ धेरै गहिरो छ। अब यो फेरि यहाँ तपाईँको के छ भने पानी सोसेर गइहाल्छ कि, त्यसले गर्दा यो त कोही भर्ने चान्सै छैन, एकदम पानी सोसिहाल्दो रहेछ कि यो ठाउँ।
गइहाल्छ, भर्ने चान्स छैन। सम्पूर्णलाई नमस्कार, MTV online TV YouTube channel हेरिरहनु भएको छ तपाईँ यतिखेर। र आज निकै यो एक दिन ग्यापै भयो होला हौ सायद है, एक दिन पछाडि आज यो छाता ओढेर आइपुगेको छु सुम्निमा पारङ प्रतिमा निर्माण स्थल चिण्डेडाँडामा र नयाँ सामान खरिद भएर आएको छ। अब यहाँ के के सामान आयो, के सामग्री आयो भन्ने बारेमा जानकारी दिनेछु तपाईँहरूलाई। र यो बारेमा हाम्रो दिपकजी अनि हाम्रो रुद्रजी आइसक्नु भएको छ भन्ने सुनेको छु। हेरौँ यता के के आएछ त है। विशाल सामग्रीहरू आइसक्यो। ल एउटा मिक्सर आएछ, ल मिक्सर मेसिन आएछ, नगुडाइकन होइन। ओहो ल अब यता फेरि हाम्रो दिपक सर के गर्दै हुन्छ होइन? के भएको यो? खुट्टा खुट्टा।
ओभरफ्लो डिजल भएछ।
ए
ओभरफ्लो छोडिदिउँ।
यहाँ दुर्गा दाई र दिपक
बास्ना आयो नि।
यहाँ के गर्दै हुनुहुन्छ?
ओभर
यसलाई के भन्छ?
Monkey jumper.
Monkey jump. ओ ओ ओ ओ ल उफ्रियो है, उफ्रियो। ल यहाँ के हो यो? आमामामा के हो यो? यता यता यता, यो चिज आयो यहाँ
मङ्की जम्पर यसले चाहिँ झर्नेलाई गह्रो बनाउने
अहिले त तपाईँको कलको
यो त पुरै दुईजना चाहिने रहेछ क्या यो त।
है,
एकजना यता उता अर्को, दुईजनाले मात्र हुने रहेछ यो। दुईजना, यता एकजना यता अगाडि,
नत्र लडिहाल्छ।
दुईटै चाहिने रहेछ।
यस्तो चिज आएछ।
सामानहरू
यो चाहिँ दुर्गा दाई कहाँ कहाँ प्रयोग गर्ने यो? अब
यो
रिटर्निङ।
खाल्डामा
खाल्डोमा जो अहिले रिटेनिङ वालहरू बनाउने ठाउँमा चाहिँ जति पनि सम्भावना चाहिँ यो यसले हो
होइन? अस्ति त यो के अरे, अब यो भएपछि त तल त दुईजना पक्रिने चाहिने भयो त।
चाहियो। अब यहाँ एउटा डोली लगाएर एउटाले चाहिँ कन्ट्रोल गर्नु पऱ्यो।
ए यतापट्टि कन्ट्रोल गरेर उताले चलाउनु पर्छ।
र यहाँ यताबाट
कति वेट रहेछ यो
ओर त थुप्रै होला, कति छ
दिपक सर? कति वेट हो?
यो?
यहाँ हुन्छ, यहाँ यस्तो
क्याटलग छ होला, क्याटलग।
यहाँ अर्को मिक्सर मेसिन छ।
हो।
अब यो पनि आज सबै एकचोटि चेक जाँच भइरहेको छ। दुर्गा दाईसँग हामी कुराकानी गर्छौँ।
खैनी पनि खानु नपाइने भयो।
यो सामानहरू चाहिँ
Super King generator Indian private limited अरे हो। ओहो ल अब मिक्सरको लागि सिमेन्ट कसले मुसिराख्ने त होइन, मेसिनले मुसिहाल्छ। ए त्यो पनि ढोका बट्टा निकाल्नु पर्ने रहेछ। यो चाहिँ हामी नयाँ यो पहाडतिर चाहिँ यसलाई मिल भन्थ्यौँ हामी दिपक,
मिल हो, मिल मिल हो।
हो मिल।
पहाडमा मिल भन्छ, अरूतिर वाटर पम्प भन्छ, यतातिर
यो दिपकलाई के थाहा मिल भनेर।
मधेसतिर पम्प होइन।
वाटर पम्प भन्छ।
ओहो यो चाहिँ डिजेल होइन?
हजुर, डिजलवाला हो यो।
वा ल चल्यो।
यतिकै राम्रो दुर्गा दाजु हुन्छ। दाजु नमस्कार।
नमस्कार हजुर, धन्यवाद।
दाजु चिज आयो।
हजुर, आइसकेको चिज हिजो लिएको इटरीबाट होइन।
हजुर,
यो मिक्सचर उता मङ्की जम्पर भन्छ। यो तपाईँको यो चाहिँ यसको दाम चाहिँ 1,85,000 यो।
यसको है
हजुर, त्यो पर मङ्की जम्परको चाहिँ तपाईँको 85 गरेर टोटल 2,70,000को चाहिँ यो सामान हिजो मैले नै लिएको इटरीबाट।
सामान आयो। हजुर,
बेलुका लिएर अनि झन्डै 6:30 नै भएको थियो होला यहाँ ल्याउँदा, लिएर अनि यो ल्याइसक्यो। अब जो धरानमा पाउने चिज चाहिँ हामी धरानबाटै ल्याउँछौँ होइन।
अब भाइबेटर रहेछ एउटा होइन,
हजुर हजुर, त्यो चाहिँ यहीँ धरानमै पाउँछ, त्यो भएर त्यो भोलि ल्याउँछौँ धरानबाटै। अनि बाँकी चाहिँ जो धरानमा नपाउने चिज चाहिँ हामीले तलबाट लिएको। र अब काम फटाफट सुरु हुन्छ, अब यो आइसकेको छ। अब भोलि नभए पनि पर्सिदेखि चाहिँ काम सुरु हुनसक्छ।
यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण उकै होइन त?
हजुर हजुर हजुर,
यो जति पनि सामानहरू
यो चाहिँ प्रतिष्ठानकै हो अब सामान होइन।
प्रतिष्ठानकै हो, प्रतिष्ठानकै नाममा आएको छ, प्रतिष्ठानकै पैसाले नै आएको, त्यसले गर्दा प्रतिष्ठानकै हो यो। हामीले उसको लागि लिएको होइन, प्रतिष्ठान।
कुर्सी टेबलहरू पनि आयो है।
कुर्सी टेबल 4वटा आएको छ, 10वटा 14वटा चेयर, 5वटा टेबल आएको छ।
ए यो चाहिँ एउटा अफिस जस्तो पनि हो नि त होइन।
अफिस जस्तो बनाउने एउटा चाहिँ अब यो तपाईँको यतापट्टि सुन्निमा रनको लागि 2टा टेबल र उयो लाग्छ कुर्सी। बाँकी चाहिँ हाम्रो त्यहीँ लाग्छ। त्यो अफिस जस्तै हो। अब औजार राख्ने, पानी वितरण, प्राथमिक उपचार अनि त्यो के भन्छ श्रमदाता दर्ता गर्ने चाहिँ त्यसरी चाहिँ टेबल लाउने त्यहाँ। अनि त्यसले गर्दा त्यहाँको लागि 4वटा, यताको लागि एउटा गरेर 5वटा टेबल पनि आइसकेको छ, कुर्सी सबै आइसकेको छ। किनभने अब त्यही तरिकाले काम गर्दै जाँदा अब अलिक समय लाग्छ यो ठाउँलाई, त्यसले गर्दा अलिक व्यवस्थित हुँदै चाहिँ गरियो भने राम्रो हुन्छ भनेर चाहिँ त्यसरी चाहिँ हामीले गरिरहेको छौँ अहिले।
हजुर, अलिकति दाइ काममा ढिलै यो तल्लोपट्टिको रिटर्निङ वालको यही समस्या थियो होइन।
यही समस्याले गर्दा चाहिँ ढिलो भएको थियो।
अब
समस्या अब यो अब फेरि ठ्याक्कै अब दत्तमामाले मात्र किन्नु मिलेन होइन। अब क्यास जस्तो कुरो अध्यक्षज्यूको साइनहरू पनि चाहियो, त्यसले गर्दा अलिकति ढिलो भएको। अब अध्यक्षज्यू यहाँ नभएको कारणले चाहिँ अनि हिजोदेखि चाहिँ ल्याइहाल्यौँ। अब धरानको हकमा थोरै सानो सानो प्राइसमा पाउने त त्यो त ल्याउनु सकिन्छ। अब यो त लाखदेखि माथि एबभ भएकोले गर्दा होइन, अब त्यो कुरोहरू त अब अध्यक्षज्यूसँग समन्वय पनि गर्नुपर्ने भयो, त्यसले गर्दा पनि अलिकति ढिलो भएको हो। लगभग 2 हप्तै हाम्रो यो ढिलो भइरहेछ, तर अब चाहिँ भने कन्टिन्यू हुन्छ। भोलि पनि यो त्यो टोइलेटको छाना, यो टिन सिन सबै किनेर ल्याएको छु। तपाईँको यो पेन्ट पनि ल्याइसकेको छ होइन, अर्को एल्बोहरू पनि ल्याएको छ, सिमेन्ट पनि ल्याएको छ।
ए
भोलि टोइलेट हजुर तगारी 30वटा ल्याएको छ, तगारी पनि 30वटा ल्याइसकेको छ।
तगारी पनि ल्याउनु भयो त। हजुर
त्यसले गर्दा यो भोलि टोइलेट बन्छ, भोलि कति बन्छ त्यहाँदेखि पर्सि र निकोर्सी शुक्रबारसम्म लगभग सकिन्छ। एक दिन अब जाम गर्नु, पेन्टलाई जाम गर्नु लाग्छ होइन, अनि लगभग गर्दा शुक्रबारसम्म सकिन्छ कि भन्ने एउटा हाम्रो सोच चाहिँ छ। भोलि जति पनि हामी श्रमदानले गर्ने गरिहाल्छौँ, बाँकी त्यो के भन्छ त्यो उहाँहरूले गर्ने
हजुर,
मिस्त्री भन्दा पनि त्यो के भन्छ मिस्त्रीहरूले गर्ने चिज चाहिँ पर्सि र निकोर्सीमा उनीहरूले सकिन्छ। भोलि हामी श्रमदानले गर्ने चाहिँ टिन लाउने, वरिपरि बार्ने, घोचा लाउने, अलिकति वाल पनि उठाउनु पर्नेछ, त्यो चाहिँ हामी भोलि कम्प्लिटली गरिदिन्छौँ।
ए हजुर,
अनि जो पनि प्लम्बरवाला काम चाहिँ प्लम्बर पाइप लाउने चाहिँ अब हामीबाट पनि हुन सक्दैन नि त, अब श्रमदाताबाट, त्यसमा चाहिँ प्लम्बर लाउनु पर्नेछ।
ए प्लम्बिङ त्यो पाइप लाउनु पऱ्यो नि त। हो हो।
त्यो प्लम्बरको काम चाहिँ पर्सिदेखि गर्छ। भोलि जो श्रमदान हुने काम चाहिँ हामी गरिहाल्छौँ। प्लम्बरले पर्सि जोडिदियो भने निकोर्सी नत्र शनिबारदेखि चाहिँ हाम्रो युज गर्ने चाहिँ भन्ने तरिकाले चाहिँ हाम्रो सोचमा चाहिँ यसरी अगाडि बढिरहेको
ए भनेपछि शनिबारदेखि नै चाहिँ शौचालय प्रयोगमा आउन सक्ने गरी
छ। सक्ने गरी भन्ने चाहिँ सोच चाहिँ छ। अब हेरौँ, पानी बर्सातहरू भएन भने चाहिँ अब ठिकै हो, बर्सात र अहिलेको मौसम र
भने शौचालय भोलिदेखि सुरु हुन्छ त?
भोलिदेखि नै गर्छौँ काम त।
भनेपछि तपाईँहरू श्रमदाता, तपाईँहरू टिम आउँछ।
आउँछौँ, भोलि आउँछौँ। अहिले तपाईँको रिङहरू त लगाइसकेको छौँ 12वटा होइन।
हजुर,
अब भोलि आज पनि गर्नेवाला थियौँ, तर हिजो र आज के कारणले गरिएन भने अरू ठाउँ पनि श्रमदान भएको कारणले गर्दा अनि भोलि चाहिँ श्रमदान गर्छौँ। त्यसले गर्दा भोलि हाम्रो श्रमदानबाट हुने काम भोलि नै सक्छौँ, जसरी पनि सक्छौँ होइन। अब मौसमले साथ दिएन भने त अलग कुरो, नत्र अनि त्यहाँदेखि पर्सि चाहिँ प्लम्बरको लागि मात्र काम राखिदिन्छौँ। जो उनीहरूले के अरे त्यो सुकाउने कामहरू, ढलाइ गर्ने कामहरू उनीहरूको रहन्छ, बाँकी हामी सबै गरिहाल्छौँ र भोलिदेखि चाहिँ हामी कन्टिन्यू नै लाग्नेछौँ यहाँ।
अब यो यतातिरको रिटर्निङ वालतिर थोरै हेरौँ न दाइ। यहाँ चाहिँ यो ढुङ्गाहरू यति धेरै, यो अस्तिको श्रमदानबाट यति धेरै, यो बदम छानेको जतिकै माटोमा छानियो नि त दाइ।
हजुर हजुर, हो हजुर, एकदम। त्यसले गर्दा तपाईँको यहाँ त नर्मल जुत्ता त सबै दुलो पर्थ्यो होइन, यो ग्राउन्डमा सिसा पनि थियो, तर अहिले सबै सफा भएर यसरी टिपेको छौँ।
हो हो, अझै सिसा पनि छ फेरि।
अब यो चाहिँ अलिकति तपाईँको फेरि अस्तिको जस्तो पानीहरू आयो भने धेरै यो पुरिने सम्भावना छ।
हो, अब यो मङ्की जम्पर चाहिँ त्यो भित्रै उफार्ने हो नि त, किनभने अब त्यो खासमा हामी चाहिँ भन्थ्यौँ अब धुर्मुस।
हजुर, यसैमा उफार्ने हो त्यो, उफारेर। हजुर, धुर्मुस भन्थ्यौँ। धुर्मुस भनेको चाहिँ हातले नै डङडङ हान्थ्यौँ। यो चाहिँ अब एकदम पेट्रोलबाट चल्ने खालको छ। अनि त्यसले गर्दा तर एक्लै चाहिँ नहुने छ, दुईजनै चाहिने छ यसलाई होइन। अब 80 केजीको उसलाई कन्ट्रोल गर्न एउटा अगाडि एउटा पछाडि गरेर चाहिँ गर्नुपर्ने, उफ्रेको उफ्रेको गर्नु चाहिँ निकै अब एनर्जी चाहिँ निकै नै लाग्छ भनौँ न, एकजना दुईजनाको लागि चाहिँ त्यो।
ओहो, उफ्रे उफ्रै गर्छ होइन है। अब यो ठ्याक्कै लेभल चाहिँ तपाईँको अस्ति मापन गरेको यो खाँबाको यो कोरिएको ठाउँ रहेछ होइन।
हजुर हो हो,
अब त्यो कोरिएको ठाउँसम्म चाहिँ यो लेभल ठ्याक्कै मिल्दो रहेछ होइन।
हजुर ठ्याक्कै मिल्छ यसमा।
अब त्यो लेभलको उठ्छ होइन यो वाल चाहिँ।
हजुर हजुर हजुर, त्यही लेभलको वाल उठ्छ। र अब अलिकति हामीलाई ढुङ्गाले पनि नपुग्नु सक्छ, यति ढुङ्गाले के पुग्ला र होइन। अब ढुङ्गाको लागि पनि केही न केही चाहिँ अब गर्ने,
ढुङ्गाको लागि चाहिँ निकै तपाईँले एक्सर्साइजै गर्नु पऱ्यो।
एक्सर्साइज गर्नै पऱ्यो। अस्ति पनि यो निकै गरेर त्यही हिसाबले यत्रो ढुङ्गा पनि लिएको हो मैले होइन।
हजुर हजुर
मैले त के भन्नु, म सबै श्रमदाताले, तर सामान्य गर्ने चाहिँ म थिएँ। अब हेरौँ न अब कतिले नपुग्दो रहेछ, पुगेन भने फेरि हामी सामान्य पनि गर्छौँ, गरेर ल्याउँछौँ पनि। र अर्को कुरो भनेको अब चाहिँ कन्टिन्यू, अब चाहिँ काम भनेको कन्टिन्यू हुन्छ, रोकिँदैन काम चाहिँ।
है।
हजुर हजुर,
मेन सामानहरू आयो।
मेन सामान, मुख्य सामान भनेको यही थियो। अब हामीले झार्नु भनेको बलुवा र सिमेन्ट हो होइन, गिटी त्यो त खासै केही छैन, त्यो त आइहाल्छ, तुरुन्तै आइहाल्छ। मेन भनेको यही सामान थियो, किन्नु थियो। अब गिटी र बालुवा सिमेन्ट त हामी फटाफट ल्याइहाल्छौँ, त्यसमा त समस्या छैन।
बाटो चाहिँ साह्रै समस्या छ है, हिजो ट्र्याक्टर लडेको देखाउँदै हुन्थ्यो तपाईँले,
बाटो हिजो ट्र्याक्टर भाँसिएर यताबाट मैले यो सामान लिएर आउँदाखेरि मेरो झन्डै एक घन्टा त्यो फस्यो त्यहाँ, जाममा परेर त्यसलाई बडा मुस्किलले निकालेर होइन, एकदम त्यहाँ जति पनि त्यो काम गर्ने मिस्त्रीहरू थियो उनीहरूलाई लगेर होइन, अब यस्तो तरिकाले उसले साइड दिउँ भन्दा चाहिँ भित्तामा हानी पठाएछ कि, तान्नै निकाल्नै नसकेको क्या हामीले।
त्यहीँ जाममा पर्नुभयो।
अनि धेरै मकसदको बादमा चाहिँ निकाल्यौँ त्यसलाई, साइड गरेर बडा मुस्किलले निकालेर अनि ठेलेरै साइड गरेर फेरि त्यो टिप्परलाई पनि साइड निकाल्यौँ। अनि त्यहाँबाट चाहिँ हाम्रो सामान लिएर आएको, त्यही भएर चाहिँ हिजो ढिलो भयो कि।
तर चिन्टे डाँडामा आउनको लागि चाहिँ अहिले मुख्य चाहिँ यो बर्खाले गर्दाखेरि पनि अलिक समस्या भयो बाटो।
हो, बर्खाले गर्दा
यो माथिल्लो बाटो चाहिँ केही सुधार छ, तर सानो मात्रै गाडी चल्छ।
माथिल्लो पनि सानो सानो मात्र चल्छ माथिल्लो चाहिँ। माथिल्लो अलिकति टाढो हो तर अलिकति राम्रो चाहिँ बाटो छ, तर सानो मात्र चल्छ त्यता। अनि यता यो दुईपल्ट त हामीले डोजर लगाएर बनाएको, तर यहाँ यस्तो खालको पानी आउँदो रहेछ धरानमा, तपाईँको घाम लागिरहेको हुन्छ, यहाँ मान्छे बगाउने पानी आउँछ, फेरि यो कुद्दो रहेछ तपाईँको रोडै रोड मात्रै, रोडै रोड मात्रै कुदेर। अनि काहीँ रोडमा पनि तपाईँको नाली छैन क्या, नाली नभएपछि रोड जता जता पानीले खन्नु मन लाग्यो त्यता त्यता खन्दै खन्दै सबै बर्बाद गर्ने रहेछ क्या। अब हाम्रै श्रमदाताहरू कतिजना लडिसक्यो यो ठाउँमा होइन। अब हामीले नै आफै आउँदाखेरि बिहान आउँदा पनि बेल्चा र गैँती बोकेर अझै मोटरसाइकल स्कुटीहरू आउनुको लागि बनाउँदै बनाउँदै हामी आउँछौँ होइन। तर पनि अहिले बर्सातको टाइममा अस्ति पनि त फेरि अहिले रोडहरू बनाउँदैछ, त्यसले गर्दा पनि झन् बग्दैछ क्या, रोडहरू बग्दैछ, त्यसले गर्दा रोडहरू बनाएकोले गर्दा बग्दैछ, बग्दाखेरि त्यो चिप्लेर क्या तपाईँको स्कुटी बाइक टेम्पोहरू पनि धेरै फस्दो रहेछ अहिले। त्यसले गर्दा माथिबाट घुम्ती भयो भने सजिलै चाहिँ माथिबाट चाहिँ तपाईँको त्यस्तो खालको चिप्लिने ठाउँ छैन, राम्रो छ बाटो।
तर मोटरसाइकलहरूको लागि चाहिँ साह्रै राम्रो बाटो छ।
तर यो यसलाई पनि अलिकति ध्यान नदिई भएको छैन। अब हेरौँ न के हुन्छ, यसलाई पनि अलिकति हामीले कुरा चाहिँ राखेको छौँ। अब हामीले के गर्नु सक्ने चिजलाई चाहिँ, र बाटोलाई पनि मुख्य चिज बाटो पनि बनाउनै पर्नेछ, धेरै समय गर्नुपर्ने हो के हो त्यो के छ त्यो पनि गर्नेछौँ हामी।
बा श्रमदातै लागेर पो बाटो क्लियर गर्ने पो हो कि होइन?
तर समस्या चाहिँ बाटोको एकदमै समस्या छ। अस्ति मैले भने होइन, गाडीमा त्यो बुलेरोमा ल्याउँदा पनि यसरी कोल्टे टायर एकपट्टिको उठिराखेको हुन्छ, जोखिमपूर्ण यात्रा भइरहेको छ श्रमदाताहरूलाई पनि होइन।
हो हो हो,
र कति श्रमदाता त हिँडेर पनि आउनुभयो त्यो दिन, अब त्यो बाटो देखेर त्यो तल जानकी चोकबाट यहाँ हिँडेर आउनु, फटाफट हिँडेर आउँदा पनि 35 मिनटमा त आइपुग्दो रहेछ होइन।
त्यो पनि जोड तोडले।
जोडतोडले श्रमदाताहरू त्यसरी पनि गरेर आएर अस्ति त्यो दिन श्रमदानहरू पनि त्यसरी भयो होइन। र अब यो मेन मुख्य चिज चाहिँ हामीले चाहिएको थियो टोइलेट, र टोइलेट हिजो हुन्थ्यो, हिजो श्रमदान हुन्थ्यो, मेरै कारणले हुन सकेन, किन यो सामान किन्नु जाँदाखेरि लिनु जाँदा चाहिँ म गएपछि चाहिँ अब अरू हाम्रो धन वानएमजी खोटाङतिर गइहाल्नुभयो होइन। त्यसले गर्दा चाहिँ उहाँ नभएपछि अब म एक्लै भएको कारणले गर्दा अब नवीनजी पनि सायद जानुभयो होला खोटाङ, त्यसले गर्दा पनि चाहिँ हिजो म एक्लै भएको कारणले, नत्र हिजो केही न केही हामी धेरै चिज गर्थ्यौँ त्यो टोइलेटको पनि। अनि मलाई नै अब इटहरीबाट सामान लिएर आउँदा फेरि यहाँ ल्याउँदाखेरि त्यो बाटोको समस्याले बाटैमा जाम होइन, त्यसले गर्दा जताततै त्यो भएर ढिलो भयो होइन। हिजो चाहिँ गर्न सकिने श्रमदान अनि आज चाहिँ फेरि मैले यो दिपक भाइलाई बोलाएको थिएँ, त्यहाँ कति कति के के लाग्छ इस्टामेट हो त्यो चाहिँ बताइदिएँ। त्यो बताइदिएपछि म किनेर लिएर आउँछु भोलि, अनि हामी त्यही हिसाबले गर्छौँ भनेर दिपकलाई बोलाएको थिएँ। उसले इस्टामेटहरू गरिदिइसक्यो, कुन कुन कति लाग्ने के के लाग्ने भनेर होइन। अब अझै जो जो लाग्ने छ लेखाइदिँदैछ, त्यो लेखाइसकेपछि त्यो म फेरि भोलि हामीले गर्ने श्रमदान प्लस प्लम्बरको काम चाहिँ सामान चाहिँ भोलि म ल्याइदिन्छु। अनि पर्सिदेखि चाहिँ उनीहरूले प्लम्बरले फटाफट काम गर्छ।
दर्शक महानुभाव, आज दुर्गा चाम्लिङ दाईसँग छौँ हामी र उहाँ नियमित यतै हुनुहुन्छ। र आज विशेष गरेर चाहिँ यो अब रिटर्निङ वालको काम सुरु हुने भयो, किनभने मिक्सर आयो अनि यो मङ्की जम्पर भनेर त्यो पनि आयो। र अब हामी यतातिर शौचालय बन्ने स्थलतिर गइरहेका छौँ। र यो शौचालय खेलाची होइन, फेरि 4-5 वर्ष थाम्ने गरी नै बनाउनु पर्ने हुन्छ अथवा 6 वर्ष लाग्ला, किनभने त निकै लामो समयसम्म चाहिँ श्रमदान हुन्छ र यो प्रोजेक्ट निकै लङ टाइमै जान्छ। र अस्ति कमिला सरी उभिएर श्रमदान गरेको यो ठाउँ र यतातिर ढुङ्गाहरू साना साना टुक्रा टुक्री ढुङ्गाहरू थुप्रै थिए। आज ती ढुङ्गाहरू एउटा पनि छैनन्, किनभने सबै सङ्कलन भयो। र हामी यता जाँदैछौँ र यहाँनिर चाहिँ शौचालय बन्दैछ। शौचालय पनि चाहिँ 12वटा रिङ गाडिएको छ, त्यसले गर्दाखेरि महिला पुरुषको र यो डाँडा भएकोले पानी सोस्ने ठाउँ भएकोले पनि चाहिँ त्यस्तो खालको चाहिँ बनाउनु पर्दैन होला भन्ने कुरा नै छ। यसो भन्दै म यतातिर र यही ठाउँमा होइन दाइ?
बनाउँदैछु हजुर, यहीँबाट बनाउँदैछु।
दाइ अब यो रिटर्निङ वाल तल्लोपट्टि अस्ति तपाईँले अलिकति लाउनु भएको थियो, त्यो पनि भत्कियो।
यो भत्कियो त्यतिखेर के भएर भत्क्यो भने अब फाइनली गरिसकेको थिएनौँ होइन, गर्दा गर्दै तपाईँको पानी आइगयो होइन, यहाँदेखि यति भत्केर गएको छ।
हजुर हजुर हजुर।
अब यसलाई भोलि खारेर हामी यहाँ वाल निकाल्छौँ, यहाँ तलबाटै निकाल्छौँ,
ए यता तल नै भनेपछि यो अलिक ब्याक सर्ने भयो।
अलिकति ब्याक सर्छ। अनि यसलाई पनि खार्छौँ अझै होइन, लगभग यहाँसम्म खार्छौँ।
हजुर।
यहाँ मान्छे हिँड्ने पनि चाहियो नि त, त्यो ट्याङ्की त्यहाँ ट्याङ्की भइगयो।
ओहो हो,
अनि यसलाई पनि अझै अलिक मजाले चाहिँ मान्छे झर्ने बनाउँछौँ भोलि। अनि वरिपरि टिन लगाएर बार्ने काम। अब यहाँ हामीले
भनेपछि यहाँ त निकै लामो रिटर्निङ पो लाउनु पर्ने भयो त।
लामै छ तपाईँको। त्यहाँदेखि यहाँसम्म दुईवटा बाँस थियो, त्यो तपाईँको के भयो भने अब अचानक काम गर्दा गर्दै पानी आइदियो होइन, पानी आएपछि सबै छोडियो, छोड्दाखेरि चाहिँ बाङबुङ भइगयो क्या तपाईँको। फेरि यहाँ यस्तो खालको छ, एकदम बग्ने खालको माटो पनि छ, भित्री रूपमा ठुल्ठुलो ढुङ्गै छैन, जति खनेको यस्तै यस्तै मात्र माटो आउने हो तपाईँको, नत्र त के हुन्छ भने जति खनेको भित्र त चट्टानहरू आउनुपर्ने हो नि त ढुङ्गाहरू होइन, तर छैन यहाँ।
हजुर। हो,
त्यसले गर्दा चाहिँ यो हाम्रो अलिकति स्थगित पनि भयो र दुईवटा रिङ छ
यो भनेको तपाईँको 6-6वटा रिङ छ।
छ छवटा रिङ 12वटाको हो होइन।
हजुर।
यहाँ तपाईँको 4वटा बन्छ, यता यहाँ दुईवटा, स्त्रीको दुईवटा, पुरुषको दुईवटा, जेन्ट्स र लेडिजको गरेर दुई दुईवटा, लेडिजको लागि दुईवटा, जेन्ट्सको लागि दुईवटा गरेर 4वटा बनाउँछौँ।
ओहो। हजुर।
यो चाहिँ भोलि चाहिँ काम हामीले जो श्रमदानले गर्ने काम चाहिँ भोलि चाहिँ हामी कम्प्लिट गर्छौँ। मौसम चाहिँ ले साथ दियो भने अब हामीले यसलाई यसलाई जाम गर्नुपर्ने छ होइन, सिमेन्ट ल्याइसकेको छौँ।
दाइ यसमा यो बाँसै लाउने हो
हजुर, यो बाँसै लाउने, अब काठभन्दा अझै यो बाँसै
होइन? बरु यसो गर्दा चाहिँ मलाई चाहिँ के लाग्यो भने 4वटा चाहिँ फलामको लगाइदिएर 4 कुनामा अनि बिचमा चाहिँ यसरी बाँसले पार्टिसन गर्दा के हुन्थ्यो?
त्यो भन्दाखेरि हाम्रो दिपेन मामा उहाँले नै यो गर्नुभएको, उहाँले भन्नुभयो यो बाँस पनि 2-4 वर्ष मजाले टिक्छ, अलिक सस्तो पनि पऱ्यो बाँस, त्यता भने अलिक महँगो पर्छ भन्ने खालको कुरा गर्नुभयो।
त्यही त, त्यो त
आखिर यो टेम्पोरेरी भन्दा पनि 4-5 सालको लागि चाहिँ हो, उहाँले भन्दै 4-5 साल धेरै पनि टिक्नु सक्छ भन्नुभएको छ। त्यसले गर्दा हजुर यो चाहिँ
भनेपछि त्यसले बाँसै लाउँदा हुन्छ। अब यता चाहिँ अब यहाँ ओहो ल बोतल पनि फालिएछ, ल
धेरै गहिरो छ, एउटा बोतल खस्यो उता पनि। यो तपाईँको गहिरो चाहिँ धेरै गहिरो छ। अब यो फेरि यहाँ तपाईँको के छ भने पानी सोसेर गइहाल्छ कि, त्यसले गर्दा यो त कोही भर्ने चान्सै छैन, एकदम पानी सोसिहाल्दो रहेछ कि यो ठाउँमा।
गइहाल्छ, भर्ने चान्स छैन। हजुर।
यसले 5 वर्ष त नि 10 वर्ष पनि पुग्छ, किनभने सोसिहाल्छ तपाईँको, सोसेर गइहाल्छ। त्यसले गर्दा अब जमिने खालको ठाउँ छैन कि, एकछिन यहाँ पानी पऱ्यो भने पानी रहनेछ, फेरि सुक्खा भइहाल्छ नि त यहाँ यो ठाउँ।
सुक्खा भइहाल्छ है।
त्यसले गर्दा जमिने चाहिँ खतरा छैन र यति चाहिँ राम्रो हुन्छ र यो टोइलेट फटाफटै हाम्रो बन्छ।
अब दाइ यत्रो सामानहरू ल्याउनु भएको छ होइन यो ठाउँमा, अब रातिको चाहिँ के छ, तपाईँहरू कसरी सुरक्षा प्रबन्ध मिलाउँदै हुनुहुन्छ?
हजुर, राति चाहिँ हामीले अहिलेसम्म स्थानीयसँगै समन्वय गरिरहेका छौँ होइन।
हजुर।
यहाँ स्थानीयहरूले नै हेरिदिनुहुन्छ राति, अलिकति अब उहाँहरूलाई नै भनिरहेको छौँ, अब हाम्रोमा यस्तो यस्तो सामानहरू छ भन्दा उहाँहरूले नै हेरिदिइराख्नु भएको छ अहिलेसम्म चाहिँ। अहिलेसम्म चाहिँ हामी आएर बस्नु परिरहेको छैन, किनभने उहाँहरूले नै अहिले उहाँहरूकै रोबरमा भनौँ न जिम्मेवारीकै साथमा उहाँहरूले राति पनि हेरिदिनु हुँदैछ। अब उहाँहरूलाई हर कुरो थाहा भइरहेको हुन्छ, अनि उहाँहरूले नै अहिलेसम्म चाहिँ हेरिदिनु भएको छ। अब योभन्दा धेरै सामानहरू, अब यो हेभी हेभी सामान त उठाएर लाने कुरा आउँदैन, खोलखाल गऱ्यो भने पनि थाहा पाइहालिन्छ। अनि अब अरू टिनहरू जस्ताहरू त लाने कुरा आएन। त्यसले गर्दा फेरि यहाँ अतपत बेलुकी यहाँको स्थानीयहरूको के छ भने नियमहरू पनि बनाउनु भएको रहेछ भने उहाँहरू गस्ती जस्तो भन्दा पनि अब राति 10-11 बजी भएपछि चाहिँ फाल्टुहरू आयो भने के कारणले आयो त होइन, किन आयो भने उहाँले सोधपुछ पनि गर्नुहुँदो रहेछ।
ए
त्यो राम्रो सिस्टम पनि हो।
यहाँको टिएलओले।
हजुर, किन त्यो राम्रो सिस्टम पनि लाग्यो मलाई, किनभने अब जस्तो यहाँदेखि अहिले यो हामीले ब्यारियर लगाएको छौँ, त्यहाँदेखि उता पनि बाइचान्स कोही गइगयो भने के को लागि आएको, किन आएको, राति के काम पऱ्यो भनेपछि चाहिँ उहाँहरूले अलिकति खबरदारी पनि गर्नुहुँदो रहेछ। र यहाँ चाहिँ एकदम अहिले चाहिँ हाम्रो सामानहरूको कोही समस्या छैन होइन। अब यो एक वर्षदेखिको ट्याङ्की होइन, त्यो पर र यो ट्याङ्की जहाँ राखेको त्यहीँको त्यहीँ छ होइन। अस्ति हामीले सारेर लिएको यहाँ, त्यसले गर्दा यहाँ सामानहरू चाहिँ अहिलेसम्म त्यस्तो केही पनि हराएको छैन।
हो
हाम्रो भनौँ न टेपसम्म हराएको छैन, त्यहाँ राखेको ठाउँमा त्यहीँ नै हुन्छ। आउँदा अब टेबल कुर्सीहरू पनि छ होइन, केही पनि अहिलेसम्म चाहिँ हराएको छैन, किनभने यहाँ स्थानीयहरूले नै हेरिदिइराख्नु भएको छ र यहाँको स्थानीयहरू धेरै राम्रो मिलापी हुनुहुन्छ सबैसँग।
जस्तो दाइ अब उतातिरको त्यो जुन भाटाको बार थियो नि, त्यो बारलाई चाहिँ के गर्नुहुन्छ? अस्ति भत्किएको हामीले देखायौँ होइन,
भत्किरहेछ, त्यसलाई भोलि भ्याइयो भने अझै त्यसलाई चाहिँ अलिक माथिसम्म टाइट गरेर यस्तो हुँदो रहेछ। अब हरियो बाँस चाहिँ तपाईँको हरियो बाँस चिरेर लगायो, त्यो बाँस सुक्दै गएपछि पनि के हुँदो रहेछ भने तार सर्दो रहेछ, तार लुज हुँदै जाँदो रहेछ।
आफै सर्दो रहेछ।
त्यो सर्दै गएपछि मान्छेले के गर्यो, ती माथिबाट उफ्रिँदै हिँड्दै उफ्रिँदै हिँड्दै गर्दा तल डाउन भइहालेछ, धेरै डाउन भएछ। त्यसलाई चाहिँ अझै माथिसम्म थपेर टाइट गरेर भोलि भ्याइयो भने भ्याइयो, भ्याएन भने पर्सि हामी त्यो चाहिँ दुई चारजना आएर गरिहाल्छौँ। अब अस्ति चारजनाले आएर जस्तो त्यो मन्दिरको बाहिर बनाए जस्तै चारजना जति आएर गरिहाल्छौँ। अब भोलि चाहिँ अलिकति हामी 20-30 जना चाहिँ आउँछौँ। भयो भने यताको सकेर त्यसलाई पनि भोलि आखिर हामीसँग बाँस छँदैछ होइन, जति छ बाँसको समस्या छैन। ऊ तल अझै यो 8-9 वर्ष भएको बाँसहरू पनि रहेछ यहाँ मुनि, उहाँहरूले हामीलाई त्यो पनि दिन्छु भन्नुभएको छ। 150 रुपियाँ घना, सस्तो हो। 150 रुपियाँ भनेको छिप्पिएको बाँस पाउनु भनेको 150, धरानमा त अब तपाईँको 200-300 रुपियाँ नै छ।
300 रुपियाँ भन्छ,
300 रुपियाँ चाहिँ यहाँ 150मा त्यो पनि आफैले गएर काटेर राम्रो खालको बाँसहरू छ। र ल्याउनु पऱ्यो भने त्यहाँबाट ल्याइहाल्छु, नत्र हाम्रै सुनिया पारङभित्रै बाँस थुप्रै छ होइन, बाँसको कमी छैन। त्यसले गर्दा भोलि भयो भने नत्र त्यो पनि हामी बार्ने कोसिस गर्छौँ। तर त्योभन्दा पनि मेन चाहिँ यसलाई चाहिँ हामी सकाउने कोसिस गर्छौँ जसरी पनि हुन्छ।
किनभने शनिबारदेखि युज गर्नु पऱ्यो होइन त।
शनिबारदेखि युज गर्नुपर्ने खालको छ। भोलि बिहान फर्स्ट आउने साथ यसलाई नै जाम गर्नु थालिहाल्छौँ हामी होइन। त्यता कसैले वाल लाउँछ, कसैले यो जाम गर्ने, जाम गरिसकेपछि फेरि
यो खाम्बा चाहिँ यही हुन्छ कि अर्को हुन्छ है?
यही हुन्छ, यही हुन्छ।
र हजुर दाइ, अब दुर्गा दाइ यहाँ खटिरहनु भएको छ र आज सुम्निमा पारङ प्रतिमा निर्माण स्थलमा आइपुग्दा दुईवटा मेसिन आइपुगेको छ, अरू सामग्री पनि रहेका छन्।
हजुर।
सम्पूर्ण दर्शकहरूलाई अन्तिममा के भन्नुहुन्छ दाइ?
म के भन्न चाहन्छु भने हाम्रो जति पनि 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो सुन्निमा पारङ भनेको हामी 3 करोड नेपालीको आस्थाको केन्द्र हो। उहाँहरूकै दिएको दाताले दिएको चिजले नै बन्ने हो। माननीय हर्कराज राई साम्पाङको भिजनले गर्दा अझै हाम्रो भर्खर सुरु भएको छ। लगभग अब यो आउँदो 5औँ हप्ता हुन्छ होइन, 1.5 महिना हुन लागिसक्यो सुरु भएको। र जति पनि तपाईँहरूले दिनुभएको सहयोग र दाताले दिनुभएको सहयोगले नै यो सुन्निमा पारङ यसरी बन्दैछ। फेरि पनि अहिले पनि हाम्रो माननीयज्यूले आह्वान गरिराख्नु भएको छ होइन, जो जसलाई गर्न चाहनुहुन्छ फेरि पनि गर्दै गर्नुहोला। र तपाईँहरूले दिएको 1 रुपियाँ पैसा पनि तलमाथि हुने छैन होइन। हामी निरन्तर खटेर हामी तलबाट हामी आफ्नै खर्च पानी आफ्नै पेट्रोलले नै यहाँ खटिरहेछौँ, आफ्नै खर्च पानी खाएर खटिरहेछौँ। त्यसले गर्दा तपाईँहरू ढुक्क हुनुहोस्, पक्का बन्नेछ। र अन्तिममा म के भन्न चाहन्छु भने यही सुन्निमा रन असोज 17 गते पनि यही सुन्निमा रन हुँदैछ, जो तल जानकी चोकदेखि यहाँ पुलदेखि यहाँसम्म आउनुको लागि 3.5 किलोमिटर छ। फर्म खुलिसकेको छ, सबैले जोडतोडको साथमा के भाग लिनु होला। भाग लिएर चाहिँ एकदम यसलाई चाहिँ भनौँ न राम्रो भन्दा राम्रो एउटा उदाहरणीय बनाउनुपर्छ भनेर भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।
दर्शक महानुभाव, भर्खरै हाम्रो दुर्गा चाम्लिङ दाईसँग मैले कुराकानी गरेँ र यो अहिले चाहिँ तपाईँले देखिरहनु भएको छ यो शौचालय श्रमदाताहरूको लागि अस्थायी शौचालय निर्माण भइरहेको छ। यो अस्थायी शौचालयको बारेमा मैले जानकारी दिएँ अनि नयाँ सामानहरू पनि आएका छन् र यी सामानहरू के के रहेछन्, कस्तो रहेछन् भन्ने कुरा पनि तपाईँहरूले मजाले जानकारी पाउनुभयो। आज सुम्निमा पारङ प्रतिमा निर्माण स्थलको अपडेटको क्रममा यति नै मैले जानकारी दिएँ। अरू थप जानकारी अरू भिडियोमा दिने नै छु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।